मानसिक रोगी 14 वर्षीय बालिकामाथि शारीरिक रूपले प्रताड़ना गर्ने शिक्षक मोहम्मद हसिमले सोमबार दार्जीलिङ जिल्ला अदालत बाहिर नै शुरूआती सजाय पाए। बालिकामाथि शारीरिक अत्याचार गर्ने हसिमलाई सोमबार दार्जीलिङ जिल्ला अदालतमा पेश गर्ने थाहा लागेपछि यहाँ स्थानीय कैयौं मानिसहरू भेला भएका थिए, जसमा महिला, पुरुष, युवा युवतीहरू सामेल थिए। यसैबीच एउटा पुलिस भ्यानमा हसिमलाई अदालतमा पेश गर्न ल्याइएको थियो। त्यो थाहा पाउन साथ यहाँ अघिबाटै भेला भएर बसेका मानिसहरूले उक्त पुलिसको गाडीभित्र नै हसिममाथि हातपात गर्न सुरु गरेका थिए। यसैबीच दार्जीलिङ जिल्ला अदालतका पब्लिक प्रोसिक्युटर प्रणय राईले आरोपी हसिम विरुद्ध सेक्सन 10 पोक्सो एक्ट अन्तर्गत मुद्दा दर्ता भएको जानकारी गराउँदै उनलाई स्पेशल अदालतमा पेश गरिएको बताए, जहाँ उनको जमानतको याचिका खारेज गर्दै उनलाई 14 दिनको न्यायिक हिरासतमा राख्ने निर्देश दिएको पनि जनाएका छन्। अदालतले हसिम विरुद्ध एक महिनाभित्र चार्जसिट पेश गर्ने अनि मुद्दा सुरु गरिहाल्ने पनि निर्देश दिएको छ। यसका साथै अदालतले बालिकाको पक्षमा सरकारबाट एकजना इन्टरप्रेटरको नियुक्ति गर्ने पनि पुलिसलाई निर्देश दिएको पीपी राईले बताएका छन्। उनले दिएको जानकारी अनुसार पोक्सो एक्ट अन्तर्गत आरोपीको दोष प्रमाणित भए कम्तीमा पनि 5 वर्षसम्मको जेल सजाय हुने प्रावधान छ।
Justice, justice! We want justice! Justice, justice! We want justice! Justice, justice!
नमस्कार, मेरो नाम चाहिँ अनिल राई हो। अन्त मेरो सहयोगी साथी दिनेश राई, अन्त हामी सम्पूर्ण पहाडबाट। र हामी के भन्न चाहन्छौँ भन्दाखेरि आज सम्पूर्ण पहाडमा एउटा म सम्पूर्ण लगायत सम्पूर्ण पहाडमा एउटा कालो दिन, आजको दिन कालो दिन छाइरहेछ। हाम्रो सानो नानीलाई एउटा उत्पीडन को एउटा घटना आइरहेछ र त्यसै सन्दर्भमा आज हामी यहाँ कोर्ट घेराउको लागि हामी आज आएको थियौँ, प्रोटेस्टको लागि। र हामी यो भन्न चाहन्छौँ कि सम्बन्धित प्रशासनलाई हामीले हाम्रो जो नानी भिक्टिम्स नानी हुनुहुन्छ उहाँलाई चाहिँ एकदम प्रशासनले एउटा सठिक निर्णय लिएर चाहिँ कल्प्रिटलाई चाहिँ एउटा कडाभन्दा कडा सजाय दिनुहुन्छ भनी हामी यहाँबाट अनुरोध गर्दैछौँ र यति नै है, धन्यवाद।
नमस्कार है, सर्वप्रथम सम्पूर्ण पहाडवासीलाई है, अब यो हामी यहाँ प्रेस मिडियाबाट है आजको दिनमा यो सूचित गर्न चाहन्छौँ कि आज दार्जिलिङमा जुन प्रकारले एउटा है नहुनै पर्ने घटना घटेर है एउटा हाम्रो सानो नाबालिकालाई एउटा शिक्षकले एउटा दुष्कर्म गरेर होइन त्यो नानीलाई एउटा आज हस्पिटलाइज एउटा बनाइरहेको छ है। र म भन्छु हाम्रो दार्जिलिङमा नहुनुपर्ने घटना हो यो, हुनु दिनु पनि हुँदैन। आज हामीले जसरी है दार्जिलिङ पहाडमा यो घटनाले हामीले जतिजनाले हामीले आज प्रोटेस्ट गऱ्यौँ, यो प्रोटेस्ट चाहिँ पहाडवासी सबै पहाडवासी अघि आएर गर्नुपर्छ। यस्तो घटनाहरूदेखि चाहिँ हामीले यो दुष्कर्म गर्नेहरूलाई चाहिँ एकदमै कडामा कडा सजाय दिनुपर्छ। हामी प्रशासनलाई पनि अनुरोध गर्छौँ, साथै हाम्रो यहाँनिर जति पनि हाम्रो यस कोर्टका जति पनि हाम्रो लयरहरू हुनुहुन्छ, यस्तोको चाहिँ हामीले साथ दिनु हुँदैन। उहाँहरूले पनि यसमा चाहिँ एकदमै हात धोइदिनुपर्छ, किनभने नहुनुपर्ने घटना आज हामीले हाम्रो प्लेन्समा सुन्दा सुन्दा आज हाम्रो दार्जिलिङ क्षेत्रमा आफ्नै घरमा पनि हामीले है यो घटनाहरू देख्न परिरहेको छ। र एकदमै सबै जनताहरूलाई चाहिँ हामी यही भन्न चाहन्छौँ, एउटा हामी पनि दार्जिलिङवासी हो, त्यो नाताले हामी भन्न चाहन्छौँ हामी सबै अघि आउनुपर्छ। यस्तो दुष्कर्मीहरूलाई चाहिँ हामीले यो दार्जिलिङबाट चाहिँ एकदमै जराइबाट उठाएर चाहिँ यिनीहरूलाई फ्याँक्नुपर्छ भन्ने म सबैलाई आह्वान गर्छु। धन्यवाद।
CCTV operator, CCTV certificate होल्डरको निम्ति भ्याकेन्सी खोलिएको छ। Salary 2267 AED, duty 12 hours, 6 days working, accommodation transportation कम्पनीद्वारा व्यवस्था गरिनेछ। उमेर 22 देखि 40 वर्षसम्म। यसरी नै सेक्युरिटी गार्ड 16 जुलाई 2017 यता सिरा होल्डरको निम्ति salary 2267 AED, no visible tattoo allowed, interview अघि नै कम्प्लिट डकुमेन्ट चाहिनेछ। अन्तर्वार्ता आगामी 7 जुनको दिन हुनेछ। Contact Future Vision Consultancy, near ISKCON Mandir, Siliguri.